प्रिय जिज्ञासु, तपाईभित्रको परम समाधानलाई प्रणाम। मेरो प्रणाम स्वीकार गर्नुहोस्। कार्यक्रम जागरणमा तपाईलाई स्वागत छ। सप्तगण्डकी क्याम्पसको कक्षा 12 साइन्स ग्रुपमा अध्ययनरत अति जिज्ञासु भाइ सुरेश पोखरेलको अनन्त जिज्ञासा सुन्दा मलाई आज रामकृष्ण परमहंसमाथि केही बोलौँ बोलौँ लाग्यो। जिन्दगीभर रामकृष्णले कालीको पूजा अर्चना गरे। अन्ततः उनलाई के लाग्यो भने यो पनि त द्वैत नै त हो। प्रीतिकर छ, सुखद छ, तर दुई त आखिर दुई नै त हो। एकको अनुभवमा कसरी उत्रने होला? एकको अनुभव कसरी गर्ने होला? अद्वैतलाई कसरी पाउने होला? कसैले स्त्रीलाई प्रेम गर्दछन्, कसैले पुरुषलाई प्रेम गर्दछन्, कसैले धनलाई प्रेम गर्दछन्, कसैले पदलाई प्रेम गर्दछन्। आखिर उनीहरू र ममा के फरक भयो त? त्यहाँ पनि दुई, यहाँ पनि दुई। हे परमात्मा, अद्वैत कहिले घट्ने होला? पीडा हुन थाल्यो, छटपटिन थाल्यो उनी, सद्गुरुको प्रतीक्षा गर्न थाले उनले। एक दिनको कुरो हो, परमहंस तोतापुरी बाटोमा हिँड्दै थिए। रामकृष्णले उनलाई रोके र भने, हे परमहंस देव, मलाई त्यो एकको दर्शन गराइदिनुहोस् न। तोतापुरी भन्दछन्, के गाह्रो कुरो भयो त? दुई मान्छौ, त्यसकारण दुई भयो। छोडिदेऊ न यो मान्यता, एक भइहाल्छ नि। भन्न कस्तो सजिलो, मान्यता छोड्न कम गाह्रो छ। जिन्दगीभरिको साधना, आँखा बन्द गर्ने बित्तिकै कालीको मूर्ति देख्छु म त, त्यसैमा डुब्छु म त, भक्तिको रसमा डुब्छु म त। एक हुने कुरा नै बिर्सन्छु। आँखा बन्द गर्ने बित्तिकै दुई बन्दछु। ध्यानमा बस्दा पनि कहिल्यै अद्वैतको स्थिति हुँदैन मलाई। लौ न गुरुदेव, लौ न, म के गरौँ? रामकृष्णको आर्तनाद। तोतापुरीले भने, उसो भए बाबु यसो गर, जब आँखा चिम्लिन्छौ नि तिमी, कालीको मूर्ति तिम्रो आँखाको अगाडि आउने बित्तिकै उठाउनु तरवार र टुक्रा टुक्रा पारिदिनु त्यो मूर्तिलाई। हजुर, कहाँबाट ल्याउनु त्यो तरवार? रामकृष्णको कौतूहलता। जहाँबाट कालीको प्रतिमा बन्यो त्यहीँबाट ल्याउनु तरवार पनि, प्रतिमा पनि कल्पनाको र तरवार पनि कल्पनाकै। कुरो बुझ्यो बाबु? सबैलाई आँखा बन्द गर्दा कालीको दर्शन हुँदैन त। इसाईले वर्षौं चेष्टा गरेको छ भने आँखा बन्द गर्दा क्राइस्ट आउँछन् होला। कृष्णको भक्त यदि आँखा बन्द गर्दछ भने उसलाई कृष्णको दर्शन हुन्छ होला। बुद्धको भक्तलाई बुद्धको दर्शन हुन्छ होला। महावीरको साधकलाई महावीरको दर्शन हुन्छ होला। जैनको ध्यानमा जिसस आउँदैनन्, क्रिस्चियनको ध्यानमा महावीर आउँदैनन्।
जेको कल्पना, जेको साधनामा तपाईँ डुब्नुहुन्छ नि, दर्शन त्यसैको हुन्छ। व्यवहारमा मानिस भन्ने गर्दछन् नि, दर्शन पाएँ मैले भनेर। त्यो सब मनकै खेल हो, माइन्ड प्रोजेक्सन। एकपल्टको कुरा हो, तुलसीदास वृन्दावनको एउटा कृष्ण मन्दिरमा पुगेछन्। मन्दिरभित्र श्याम सुन्दरको सलोनी मूर्ति, हातमा बंसी, मानवरासको तयारी गर्दैछन्। त्यस परम सौन्दर्यको अगाडि तुलसीदास झुकेनन् र भने, हे मुरली मनोहर, म त राम भक्त हुँ। जबसम्म हातमा बंसीको साटो धनुष बाण लिँदैनौ तबसम्म म तिमीलाई प्रणाम गर्दिन। भनिन्छ। तत्काल श्रीकृष्णले हातमा धनुष बाण लिए अरे। मलाई लाग्छ यो कुरा झुट्ठा हो, तुलसीदासको कल्पना हो, तुलसीदासको मानसिक प्रक्षेपण हो। त्यस्तै मानसिक प्रक्षेपण मलाई पनि पटक पटक भएको छ साधना कालमा। नभएको वस्तु प्रष्ट देखेको छु। रामकृष्ण परमहंसले कालीलाई यति साधे, यति साधे कि कल्पना यति प्रगाढ बन्यो कि काली प्रष्ट उनको अगाडि उभिएको देखियो। तर वास्तवमा त्यहाँ कोही उभिएको हुँदैन। चेतना हाम्रो एक्लै हुन्छ, चेतना हाम्रो एक्लै हुन्छ। रामकृष्ण तोतापुरीले आदेशात्मक स्वरले भने, बन्द गर आँखा, उठाउ तरवार र तोडिदेऊ त्यो काल्पनिक कालीको मूर्तिलाई। तर रामकृष्णले गुरुको आज्ञा पालन गर्न सकेनन्। प्रिय साधक, संसार छोड्न सजिलो छ, तर मनको सपनालाई तोड्नु एकदम गाह्रो छ। संसार त दुःख स्वप्न हो, नाइटमेयर, तर भावको सपना त सुख स्वप्न हो। कसरी छोड्नु, कसरी तोड्नु? रामकृष्णलाई त्यस्तै भयो। कल्पनाको जालो काट्न खोज्यो, आँखाबाट आँसु बग्छ, शरीर थरथरी काम्छ, कल्पनाको तरवार उठाउनै सक्दैनन्। हद भएपछि तोतापुरीले झोकिएर भने, उठाउँछौ कि तरवार, म बाटो लागौँ। बेकारमा समय बर्बाद गरिरहेका छौ तिमीले मेरो। तोतापुरीले जाने धम्की दिए। यो कुरो सुनेर रामकृष्णले हतार हतार आँखा बन्द गरे, किनकि सद्गुरुलाई कसरी गुमाउनु। आँसु बग्न थाल्यो। उमङ्ग र रोमाञ्चले विह्वल हुँदै थिए रामकृष्ण। त्यत्तिकैमा तोतापुरीले टीका लाउने ठाउँको ठिक बीच भागमा, जसलाई आज्ञाचक्र भनिन्छ, त्यहाँ सिसाको एउटा टुक्राले तलदेखि माथिसम्म काटिदिए। रगतको धारा बग्यो। त्यही शक्तिपातको बेलामा रामकृष्णले पनि साहस गरेर उठाए कल्पनाको तरवार अनि दुई टुक्रा पारिदिए कालीको काल्पनिक मूर्तिलाई। मूर्ति टुक्रिने बित्तिकै दुई अद्वैत बन्यो। लहर सागरमा विलय भयो, नदी सागरमा हरायो, बिन्दु सिन्धुमय बन्यो। भनिन्छ रामकृष्ण परमहंस 6 दिनसम्म त्यो परम शून्यको अवस्थामा डुबिरहे, आनन्दको अवस्थामा डुबिरहे। न भोक रह्यो न प्यास रह्यो, शुद्धि बुद्धि छैन केही, हराइगयो होस मेरो, सब बिर्से। 6 दिनपछि जब आँखा खोले नि उनले र पहिलो वचन भने, आहा, अन्तिम बाधा पनि छुट्यो, अन्तिम बाधा पनि गिर्यो। The last barrier has fallen. Upanishad भन्दछ, हे साधक, त धेरै समयदेखि देह अभिमानको पासोमा बाँधिएको छस्। यो पासोलाई आफ्नो अस्तित्व ठान्न थालेको छस्। नागार्जुनले म भैँसी हुँ, म भैँसी हुँ, म भैँसी हुँ भने झैँ र गुफामा काल्पनिक सिंह अड्के झैँ तँ पनि म शरीर हुँ, म शरीर हुँ, म शरीर हुँ जन्म जन्मदेखि भर्खरै होइन, जन्म जन्मदेखि दोहोऱ्याउँदै आएको छस्। हे आत्मा, दोहोऱ्याउँदा दोहोऱ्याउँदा आफूलाई शरीर नै मान्न थालेको छस्, जबकि हामी यो शरीर होइनौँ। यो त हाम्रो जन्मौको अभ्यास हो, आत्मसम्मोहन हो कि हामीले आफूलाई शरीर मानेका छौँ, हाम्रो अज्ञानता हो। प्रिय साधक, रामकृष्णले सबै धर्मको साधना गरे, सबै धर्मको बाटोबाट सत्यसम्म पुग्ने चेष्टा गरे। एउटा बाटो समातेर सगरमाथाको टुप्पोमा पुग्नलाई के मतलब, अरू बाटोबाट शिखरसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने। आफू पुगियो भइहाल्यो नि, तर रामकृष्णले शिखरमा चढ्दै ओर्लदै चढ्दै ओर्लदै गरे अनेक अनेक बाटोहरूबाट। सर्वधर्म समन्वयलाई व्यवहारिक रूप दिए। जब उनले इस्लाम धर्मको साधना गरे नि, त्यस बेलामा उनी मुसलमान फकीर बने। बिर्सिदिए राम र कृष्णलाई। अचम्मको कुरा, हामीलाई त अचम्म लाग्छ, हाम्रा साधकहरूलाई पनि अचम्म लाग्छ यो कुरा। अल्लाहु अल्लाहु अल्लाहुको धुनमा नृत्य गर्न थाले, कुरानका आयातहरू पाठ गर्न थाले। बिर्से उनले जन्मौदेखि साधना गरेको कालीलाई। मन्दिरतिर त हेर्दा पनि हेर्दैनथे, मस्जिदमै उनको बास हुन्थ्यो। रमजानको महिनामा रोजाको व्रत राख्दथे। पछि उनी पाक मोमिन बने। त्यसपछि फेरि उनी सखी सम्प्रदायमा दीक्षित भए। आफूलाई सखी ठान्न थाले, स्त्री ठान्न थाले। यति प्रगाढतापूर्वक साधना गर्न थाले कि भनिन्छ साधना कालमा उनलाई रजस्वाला भए। वैज्ञानिकहरू चकित परे। उनको शरीरमा स्तन देखियो, चाल लटक मटक बन्यो, आवाज परिवर्तित भयो। यसरी मरिमेटेर साधना गर्ने साधक रामकृष्ण जब परमहंस बने अनि सब साधना आफै छुट्यो। त्यसपछि भाइ सुरेश जस्तै एउटा नरेन्द्र भन्ने केटो आइपुग्यो रामकृष्ण भएको ठाउँमा, विज्ञानकै विद्यार्थी, तर्कको जाल बोकेर। अति माया गर्दथे रामकृष्णलाई परमहंसले। नरेन्द्र चाहिँ बेकार बेकारको प्रश्न गरेर परमहंसलाई वाक्क बनाउँथे। परमहंस बारम्बार भन्नुहुन्थ्यो, नरेन्द्र तिमी साधना गर न, प्रगाढतापूर्वक साधना गर न, मैले जस्तै सब मनका प्रश्नहरू, सब मनका तर्कहरू मेटिन्छन् तिम्रा क्या। तर नरेन्द्र सुनेको नसुने गरेर एकहोरो प्रश्न गरिरहन्थे। हद भएपछि एक दिन रामकृष्णले प्रश्न सोधिरहेको नरेन्द्रलाई गालामा जोरदार थप्पड हानेर भन्नुभयो, मसँग केही सिक्नु छ भने मैले भने झैँ गर, होइन भने आफ्नो बाटो तथाउ। विवेकानन्द, यो थप्पड तिम्रो लागि झेन तरिकाको दीक्षा हो। आजदेखि तिमी नरेन्द्रबाट विवेकानन्द भयो। यात्रा गर्न मन लाग्छ भने अठ्याउ मेरो हात, समात मेरो औँला, होइन भने तताउ आफ्नो बाटो। तर तर्कको जालमा अमूल्य समयलाई बर्बाद छैन गर है। यही कुरा म तिमीलाई भन्छु सुरेश, बुझ्यौ? अब स्वविवेकमा आनन्द लिऊ, होइन भने थप्पड हान्न मात्रै बाँकी छ तिमीलाई, तर त्यसको पात्र भइसकेका छैनौ तिमी। क्रान्तिकारी रामकृष्णले आफ्नो मृत्युपछि पत्नी शारदालाई विधवा नबन्नको लागि आग्रह गरेका थिए। माता शारदा अन्तिम समयसम्म पनि रामकृष्णको आज्ञा अनुसार उनको लागि पिर्का ओछ्याउँथिन्, भोजन गराउँथिन्, झुल हालिदिन्थिन्। सन्तोकी बाणी अटपटी, झटपट बुझेन कोही, जो झटपट बुझे वो चटपट मुक्ति होए। के कसो? आजलाई यति नै, बिदा पाऊँ, प्रणाम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।